दर्शकबिन, यतिखेर बालकुमारीले आफ्नो छोरी भूमिकाको बिहे गरिदिने पक्की गरिसकेकी छिन्, किनभने यतिखेर भूमिकाको हात माग्नको लागि बालकुमारीको घरमा त्यस अस्ट्रेलियाको पियर भएको केटा र उसको बुवा आइसकेका छन्। हौ दर्शकबिन, यतिखेर घरमा भूमिकालाई त्यस केटासँग आफ्नो पर्सनल कुराहरू के के छन् एक ठाउँमा गएर गर भनेर तिनीहरूले पठाइसकेको अवस्था छ भने उता बाहिर एकान्त ठाउँमा गएर भूमिका र त्यस केटाले एक अर्काको कुराहरू साटासाट गरेका छन्। हो दर्शकबिन, यतिखेर केटाले सोधेका हुन्छन् कि भूमिकालाई तिम्रो पहिले केही भएको थियो, कसैसँग लभ परेको थियो, तिम्रो कुराहरू गाउँमा केही सुनिरहेको छु नि, के हो त्यो सत्य हो के हो खुलास त भनौँ मलाई भनेर त्यस केटाले भन्दा भूमिका भने डराए जस्तै हुन्छन्, किनभने आफ्नो पहिले आफूले गरेको गाउँघरको कर्तुतहरू त्यस केटाले थाहा पायो कि अब मसँग बिहे गर्नुहुन्न कि भनेर भूमिका भने डराएकी हुन्छन्। तर त्यस केटाले भने त्यो कुरा सोधिरहँदा भूमिकाले भने होइन, त्यस्तो केही पनि होइन, हाम्रोमा केही हुने खाने केही त्यस्तो देखेर गाउँलेहरूले डाहा गरेर मलाई यस्तो कुरा गरेकी हो भनेर भूमिकाले भन्छन्। र अहिलेसम्म मेरो कोहीसँग केही पनि अफेयर छैन, मलाई बिगार्नको लागि यस किसिमको कुराहरू गरेका हुन् गाउँलेहरूले भनेर भूमिकाले भनिसकेपछि त्यस केटाले भने भन्छन् कि भूमिकालाई मेरो बारेमा पनि केही सोधन भनेर त्यस केटाले भनिसकेपछि भूमिकाले पनि तपाईँको त कोहीसँग लभ परेको छ कि छैन भनेर सोध्छिन्। तर त्यस केटाले भने छ, मेरो परेको थियो एउटा केटीसँग उही विदेशमा, तर त्यस केटीको व्यवहार देखेर मलाई मन परेन, यतिखेर त्यसको र मेरो सम्बन्ध छैन, सम्बन्ध बिछोड छ, तिमीलाई त्योसँग बिछोड भइसकेपछि सानोमा तिमीलाई देखेको थियो र त्यसै कारणले तिम्रो सम्झना र याद आयो, त्यसैले यतिखेर तिमीलाई माग्न आएको भनेर त्यस केटाले भूमिकालाई भनेका थिए। दर्शकबिन, त्यसरी भनिसकेपछि हुन्छ, मलाई त्योसँग कुनै पनि प्रब्लम छैन, म तपाईँसँग बिहे गर्न तयार छु भनेर भूमिकाले हाँसी हाँसी त्यस केटालाई भनिसकेकी छिन्। हो दर्शकबिन, यसरी सबै कुरा भइसकेपछि के भूमिका र त्यस अस्ट्रेलियाको पियर भएको केटासँग भूमिका र त्यस केटाको मिलन होला त, त्यस केटाबीच विवाह होला त? हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। हो दर्शकबिन, उतापट्टि भुन्टी र भूपेन्द्रको बिचमा भने सम्बन्ध दरार उत्पन्न भइरहेको छ। भुन्टीले आफ्नो सारा गरगहनाहरू भूपेन्द्रलाई थाहा नदिई बेचेर आफ्नो आमाको उपचार गरेको भन्दै भूपेन्द्रले यतिखेर रणको मचाइरहेका छन्। आफ्नो माइती पक्षतिर माइतीतिर आफ्नो टोकले दाइलाई पनि फोन गरेर तुरुन्त त्यस गहनाको पैसा अझै फिर्ता गराऊ भनेर भूपेन्द्रले फोन गरेका थिए भने त्यही कुराको तनावले टोकलेले पनि आफ्नो बहिनी सुकुमायालाई पैसा माग्नको लागि फोन कलहरू गरिरहेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यसरी तनावै तनाव भूपेन्द्रले भुन्टीलाई र उता टोकलेलाई र माइती पक्षलाई दिएपछि एक्कासी अन्त्यमा भने भुन्टीलाई एकदमै तनाव र टेन्सन दिइरहेको अवस्थामा भूपेन्द्रको मुखैभरि पैसाको बिट्टोले हानेको हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि, यो कसले हानेको होला त पैसाको बिट्टोले, सुकुमाया वा टोकले? त्यो भने पक्कै पनि त्यो हेर्नको लागि भने पक्कै पनि हामीले अर्को एपिसोड प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।